भिजिटर्सहरू आउनु थाल्नु भएको छ, अलिअलि भए पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। उहाँहरू चाहिँ लोकल होइन जस्तो छ, टाढोकै जस्तो छ, त्यही भएर हजुरहरू पनि आउनु सक्नुहुन्छ। हेलो गाइज, अहिले म माई काँकरभिट्टा पार्कमा पनि आइसकेको छु र रियल नेम चाहिँ बीपी पुष्पलाल वाटिका तथा शहीद स्मृति प्रतिष्ठान रहेछ। यो पार्कमा इन्ट्री गर्दाखेरि चाहिँ यहाँ ओडार जस्तो देखिँदैछ। यो ओडारै होला सायद। यो ओडारबाट छिर्नुपर्ने रहेछ। ओडार त डेन्जर छ त हौ, आन्टी, ओडार त डेन्जर छ त। यो गुफै होला नि, होइन? गुफा रहेछ। यहाँभित्र छिर्दा चाहिँ सुरुमा, त्यहाँपछि ट्याक्कसँगले भित्र गएपछि यस्तो दामी नजारा देखिन्छ। ल हेर्नुहोस्। मेन्टेनेन्स हुँदै रहेछ अझै। काँकरभिट्टा पार्क, बीपी पुष्पलाल वन वाटिका। यहाँ पिङ पनि रहेछ, पिङ पनि खेल्दैछु। राम्रो बनाएको रहेछ अहिले। अहिले चाहिँ मेन्टेनेन्स हुँदै रहेछ। यहाँको चेयरहरू रेडी छ, बिस्तारै हुँदैछ। जे हुन्छ बिस्तारै हुन्छ, राम्रो हुन्छ। दिदी, के बनाउँदै हुनुहुन्छ?
यहाँ हेर्न, गार्डनहरू यसो फुल रोपेर नर्सरीलाई नर्सरी जस्तै राम्रो बनाउँदैछु पार्कलाई भाइ, हेर है यहाँ।
ए, हुन्छ हुन्छ।
अब तिमीहरूको हेल्प सहयोग चाहिन्छ धेरै, अझै धेरै धेरै बढाउने। इटरी सुरुङ्गा जाने नजाने खालको ह्याप्पी लाइन यहीँ बनाउँदैछु काँकरभिट्टा समाजको साथ सेवा चाहियो र मेरो भाइहरूको है।
बनाउनु पर्यो नि। हजुर।
एकदम।
के चाहिँ बनाउनु भएछ हाम्रो दिदीले भनेर हेर्नु पर्यो नि हौ। यहाँ चाहिँ ट्याक्क पिलरमा टेबलहरू बनाउनु भएको रहेछ र यहाँ एउटा केज रहेछ। यो केजमा चाहिँ सायद केही बसेर खाने साने ठाउँ होला। यो पनि नयाँ किसिमको, हेर्दा त राम्रै हुन्छ, पछि झनै राम्रो देखेला जस्तो छ। अहिले चाहिँ मेन्टेनेन्समा रहेछ। यहाँ पिलरमा पनि टक्क टेबलहरू बनाउनु भएको रहेछ। यो माथिबाट चट्ट हेर्दाखेरि दामी देख्दो रहेछ भ्युज। तर साथीहरू, यहाँ चाहिँ अलिकति डरमर्दो रहेछ। किन के भन्नुहुन्छ भने यो छतकै माथिपट्टि नाङ्गो तार कुदिरहेको छ। यहाँ यसो हात अलिकति लम्कायो भने करेन्ट लाग्ला भन्ने डर छ। त्यही भएर यो चाहिँ अलिक होसियार गर्नुपर्ने हुन्छ। को को आउँदै हुनुहुन्छ यो याद गर्नु होला, जिस्किँदा जिस्किँदै हातहरू त्यहाँ तारमा लाग्न सक्छ। ल यहाँ ओहो हाँसहरू पनि मजाले कराउँदैछ। यो टर्की पनि रहेछ। करा करा। यो दिदीहरूले पाल्नु भएको हो दिदी? म अहिले यता आएको छु, यहाँ बस्ने ठाउँहरू रहेछ राम्रो। यसो हेर्दाखेरि बस्ने ठाउँहरू दामी छ यहाँ। ढुङ्गाको बाटो, झारको बाटो, राम्रो छ, राम्रो। साह्रै राम्रो ठाउँ रहेछ नि त दिदी है।
स्विमिङ बनिँदैछ ऊ।
ए स्विमिङ पनि बनिँदैछ कता?
अँ पर तल तल तल।
ए सिधै तल।
अँ तल।
ल है त, ल हेर्नु पर्यो। स्विमिङ पनि बनिँदैछ अरे गाइस। भ्यागुता खेल्ने स्विमिङ हो कि मान्छे खेल्ने स्विमिङ हो, बनिँदैछ अरे। स्विमिङ पुल हेर्न जाँदैछु। हिँड्ने बाटोहरू पनि राम्रो बाँसको, ढुङ्गाको, इँटाको बनाउनु भएको रहेछ, राम्रो छ। सायद कता हो स्विमिङ पुल? मैले त देखिनँ है स्विमिङ पुल। यही हो कि होइन कि, यही चाहिँ होला कि होइन कि, जस के के हो बनिँदैछ बिस्तारै। यताबाट पनि माथि पुगिन्छ, यताबाट पनि जानु सकिन्छ। जस राम्रो बनाएको छ। बाटोहरू, बस्ने ठाउँहरू धेरै राम्रो बनिएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। दिदी उहाँ हुनुहुन्छ यहाँको अनर।
हाई, अझै धेरै धेरै भाइरल चिजहरू बनाउँदैछु म होइन। अझै धेरै चिजहरू बनाउने ल्याएको। यहाँ स्विमिङ र यो तारले गर्दा यसो अड्किरहेको छ नि। ओपनिङ अस्ति गर्ने भनेको यो तार पुरै प्रोसेस चलिरहेछ। यति तार नहटाएर अनि स्विमिङ पनि खोइ अब इन्जिनियर लाउनु पर्ने अरे र रोकियो बनाउँदा बनाउँदै, त्यही भएर गर्दैछु है।
ल साथीहरू, यहाँ पिङहरू पनि रहेछ, पिङहरू पनि खेल्दा हुने भयो। रमाइलो गर्न नानी केटाकेटीहरू लिएर आउँदा हुन्छ हजुरहरू, इन्जोय गर्न। साह्रै शान्त ठाउँ छ। This is Kakarbhitta, my Kakarbhitta. आउनु सबैजना इन्जोय गर्नलाई my Kakarbhitta. अब म यता माथि चढ्छु। ए ठेस पो लागिनु खोज्छ त यार। यता के के छ त बनिएको नयाँ नौलो? यहाँ के बनिनु आँटेको रहेछ। यहाँ रेडी हुँदैछ बिस्तारै। एकदमै राम्रो ठाउँ छ, सबैजना आउनु होला। यहाँ स्ट्याचुहरू रहेछ, कसको हो? बाजेहरूको स्ट्याचु रहेछ। यो बाजेहरू अहिले कहाँ पुगिसके। प्लान्टहरू पनि एकदमै राम्रो रोप्नु भएको रहेछ। यी नानी बाबु खेल्ने ठाउँहरू रहेछ राम्रो। यहाँ बस्ने चेयर टेबलहरू राखिदिएको रहेछ। यो नानी बाबु खेल्ने ठाउँमा एकपल्ट म पनि खेलिदिउँ न त। चुई चुई बबाल। ल यहाँ खेल्ने, ढेकाल दिने, यहाँ हल्लाइदिने कोही पनि छैन कि, यहाँ एक्लै चाहिँ हुँदैन रहेछ। लु म चाहिँ उत्रेँ यहाँबाट। त्यो घुमाउनु पर्ने रहेछ क्या, यसरी सरर घुम्ने खालको रहेछ यो। नानीहरूलाई खेल्ने दामी हुन्छ। बेन्चहरू ठाउँ ठाउँमा राखिदिएको रहेछ, राम्रो छ। यस बाजेले यस्तो हात गरिरहेको छ कि, बाजे हात गल्छ है, हात बिसाउनु, कति हात उठाउनु भएको हात गल्छ। अलिक यो पनि गर्नु न, यो कहाँ यस्तो मात्र गरेर हुन्छ? यो गर्नु त, यो बाजे, यो बाजेले यो गर्नु पऱ्यो नि। अब म यता आएको छु फेरि यो नयाँ ठाउँमा, भन्नाले नयाँ किसिमको रमाइलो गर्ने ठाउँ रहेछ। यो रेल हो कि के हो यो? ए यस्तो हल्लाउने रहेछ। चुइ चुइ चुइ, दामी दामी दामी। चुइ चुइ, ए मजा आउँदो रहेछ यार ठुलोहरूलाई पनि। लु सानो ठुलो सबैजना आएर यहाँ लुवाइ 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 खेल्दा हुने रहेछ। ल घुम्ने हो माई काकरभिट्टा पार्कमा। यहाँ के बनिनु आँटेको रहेछ यो अग्लो टावर जस्तो। जस मेन्टेनेन्समा छ सबै कुराहरू। बिस्तारै यो सबै बनिसकेपछि दामी नै हुन्छ जस्तो छ। यो चाहिँ के हो मैले बुझ्नु सकिनँ, जस बन्दैछ। यो पार्कमा धुम्रपान गर्नु चाहिँ पाइँदैन है। पार्कभित्र धुम्रपान तथा मद्यपान गर्न मनाइ छ। यताबाट तल पनि गइन्छ। अहिले सबैतिर बनिँदैछ, त्यही भएर म गएको छुइनँ। गीता दिदी चाहिँ यो पार्कको अहिलेको अनर हुनुहुन्छ। दिदी, उयो स्विमिङ पुल चाहिँ कता बन्दैछ अरे दिदी?
नमस्ते नमस्ते। यहाँबाट यो पैदल यात्रा यहाँबाट गयो, यहाँ पानी बग्छ यहाँ सरेर, अनि ऊ हो त्यही बनाएको त्यही हाम्रो 5 धुर जतिमा चाहिँ स्विमिङ पुल हुन्छ उहाँ तल, उताबाट बिस्तारै जाने।
ए ए ए
हजुर ए कुन दाजु त्यो हाल्नुभयो?
यो कहिले कम्प्लिट भइसक्छ होला यो सबै?
स्विमिङ पुल चाहिँ लाग्छ अब 2-3 महिना। हामीले त 15 दिन 20 दिन 1 महिनामा सिद्ध्याउने एस्टिमेट थियो है। अब यो रोक्यो, अब उयो ढलाइ भएको छ नि, त्यहाँ चाहिँ हाम्रो माथि प्यारासुट यस्तो हुन्छ भाइ। सबै हामीले नयाँ नयाँ आइटमहरू नयाँ नयाँ चिजहरू बनाउँदै जाने। त्यहाँ चाहिँ यो हुन्छ, यो हुन्छ है गाइस, हेर्नु है, पोखरा जानु परेन है।
ल यो हुने, यो बनिने हो, यो बनिनु आँटेको आइटम चाहिँ यो बनिँदैछ अरे। अब यो टाइपको अब कस्तो बनिन्छ, राम्रै बनिन्छ होला जहाँसम्म मलाई लाग्छ यो देख्दाखेरि चाहिँ। यसमा बनिँदैछ,
यसमा बनिरहेछ, सर कुद्दै कुद्दै गएर कस्तो हुन्छ।
यो टावरमा बनिँदो रहेछ।
भाइरल पिङ देखिस्? भाइरल पिङ, भाइरल पिङ पनि चर्चा गरिदिने रहेछ। यहाँ पनि सर
ल यहाँ भाइरल पिङमा पनि म कताबाट जानु यो भाङ्रा भाइरल पिङ
भाइरल पिङ अब बनाउँदैछु त्यो भर्याङहरू उताबाट गइन्छ, झरिँदैन।
झरिँदैन नि। ल साथीहरू भाइरल पिङ यहाँ रहेछ।
ए
यहाँबाट चाहिँ तपाईँ पिङ खेल्दाखेरि सिधै रोड पुगेको अनुभव गर्नुहुन्छ।
अनुभव हुने गाडीहरू
यहाँ आउँदा ठेलिदिनु, यहाँ ठेलिदिनु त पऱ्यो नि त।
अन्त लु है लु है, बिस्तारै बिस्तारै अलिकति उयो गरेर लु यहाँबाट चढौँ अब।
यो एकछिनै, आमा कति अग्लो हो यार,
अग्लो अलि माथि आएर चढ्ने ल, लु चढ, चढ्ने चढ्ने भाइ भएर म चाहिँ त मम भए होइन।
यो एकदम अप्ठ्यारो ठाउँ रहेछ
अब अग्लो हुन्छ, अप्ठ्यारो समातेर चढाउने, गार्डले चढाउँछ।
यहाँ।
चढ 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 चढ, लु अब चढ, अब मजाले चढ है, ल है
ल अहिले मलाई पछाडिबाट दिदीले सहयोग गर्दै हुनुहुन्छ।
ल है, अलिक स्पिड हल्लाउने मान्छे हुनुपर्छ यहाँ।
ल यो भाइरल पिङमा चढेको छु है म गाइस। आउनुहोस् तपाईँहरू पनि काकरभिट्टा, माई काकरभिट्टा पार्कमा सबैजना आउनु होला।
ल ल ल welcome.
ल हुन्छ, धन्यवाद दिदी। यहाँबाट पिङ खेल्दाखेरि चाहिँ सिधै उहाँ रोड पुगेको जस्तो हुँदो रहेछ। दामी दामी दामी, मजा आयो मजा आयो, बबाल बबाल। पिङ खेलौँ साथीहरू, बुढेसकालमा पिङ खेलौँ। नानी केटाकेटीमा त खेलेकै हो, अब बुढेसकालमा नि खेल्ने हो माई काकरभिट्टा पार्कमा। ऊ यहाँ हाइवे छ यता पर, यो बिल्डिङको ट्याक्कै अगाडि त्यहीँ पुगेको जस्तो हुँदो रहेछ यार। अबि मजा आयो मजा। यतातिर झारहरू दामी रोप्नु भएको रहेछ। यो चाइनिज दुबो भन्छ नि, त्यही टाइपको चाइनिज दुबो टाइपको यो झारहरू रोप्नु भएको रहेछ दामी। पछि यो राम्रो भएपछि धेरै राम्रो देखिने रहेछ।
अहिले चाहिँ म मेन्टेनेन्सको बेला नै आइपुगेछु, त्यही भएर खासै राम्रो देखेको छैन होला। जब फुल्ली मेन्टेनेन्स भइसक्छ त्यसपछि यो ठाउँ त भयङ्करै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यो पिङ मात्र हल्लाइदिन्छु ल म, पिङ मात्र तानेर छोडिदिनु पर्यो, कति हल्लिँदो रहेछ। सुई, यहाँ हेर्नुहोस् पिङ मात्र। लु यहाँ अहिले म बसेको छुइनँ, पिङ मात्र हल्लिँदैछ। हाइवेको सिन पनि दामी देखिँदो रहेछ। अझै यो एसियन हाइवे फुल्ली बनिसकेपछि त झन् बवाल देख्छ। मैले पिङ पनि खेलिसकेँ, बवाल मजा आयो। र अहिले म यताबाट घुम्दैछु, यता के के छ भनेर हेर्दैछु नयाँ नौलो। यता एउटा गेट पनि बनाएको रहेछ, बाटो के रहेछ हौ यता चाहिँ, हेरिदिउँ न त, गइदिउँ आएपछि सबैतिर डुलिदिउँ। ओहो, यता यहाँ त यो टाइपको पो बनिएको रहेछ त, यहीँ चाकल चुकुल बनिएको रहेछ, नानी केटाकेटीहरू खेल्ने। यो के भन्छ, ढिकी च्याउ कि के भन्छ नि, त्यो बनिएको रहेछ यहाँ। यता पिङ रहेछ, नानीहरूलाई खेल्ने पिङ। ल है, मैले खेल्नु सुरु गरेँ त गाइस। सुई, सुई, सुई। बबाल। आमा यार, पिङ नखेलेको नि जुगौँ बितेछ, जुगौँ। यहाँ त पिङहरू पो भएछ। लु लु खेल लु। पिङ एरियाबाट निस्केको, अब म लाग्दैछु फेरि माथितिर। घाम चर्केको छ अहिले। यहाँ चाहिँ त्यो प्यारासुट के बनिन्छ भनेर भन्दै हुनुहुन्थ्यो दिदीले, अब समय लाग्ने रहेछ निकै। धेरै राम्रो ठाउँ बन्दैछ काँकरभिट्टा, तपाईँहरू पनि आउन सक्नुहुन्छ रमाइलो गर्न सबैजना। म चाहिँ यहाँ बस्नु पर्यो यार एकछिन शीतलमा। आउनुहोस् तपाईँहरू पनि माई काँकरभिट्टा पार्कमा। काँकरभिट्टा पार्कमा चाहिँ अहिले मेन्टेनेन्स चलिरहेछ, नयाँ बनिँदैछ। जब बनिन्छ आतङ्गै बनिन्छ, बवालै बनिन्छ। त्यही भएर एकपल्ट भिजिटको लागि आउनुहोस् होला, कस्तो के भयो, कहाँ के पुग्यो भनेर घुम्नलाई, बुझ्नलाई, रमाइलो गर्नलाई आउनुहोला। तर अहिले चाहिँ मेन्टेनेन्स भइरहेछ, मेन्टेनेन्स हुँदा पनि धेरै राम्रो छ, रमाइलो गर्न सक्नुहुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्। थकाइ लाग्यो मलाई चाहिँ, त्यही भएर यहाँ एकछिन आराम गरेको। अलिअलि गर्दै भिजिटर्सहरू पनि आउँदै हुनुहुन्छ। अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला। लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.